नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, यति बेला डेङ्गु संक्रमण महामारीका रूपमा देखिएको छ। देशभरमा 4000 भन्दा धेरै मानिसमा डेङ्गु संक्रमण पुष्टि भइसकेको छ र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले डेङ्गु संक्रमणको जोखिम अझै 2 महिनासम्म रहन सक्ने भनेर सतर्कता अपनाउनका लागि अपिल समेत गरेको छ। डेङ्गु किन महामारीका रूपमा देखिएको छ, डेङ्गु संक्रमण नियन्त्रण, रोकथाम र उपचार के हुन्छ, यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डा. शेरबहादुर पुन। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो वर्ष मात्रै 4000 भन्दा धेरै मानिसमा चाहिँ डेङ्गु सङ्क्रमण पुष्टि भएको छ र यो तथ्याङ्क चाहिँ अघिल्लो वर्षको भन्दा धेरै हो। यो वर्ष किन यति धेरै सङ्क्रमितहरू भेटिए?
सम्भवतः अब दुई तिनवटा कुराहरूले यसमा चाहिँ भूमिका खेले हुनसक्छ। एउटा चाहिँ टेस्ट गर्ने क्षमता बढ्दै गयो भनेको पहिला निश्चित ठाउँमा थियो होला काठमाडौँ या अलिक विकसित ठाउँमा थियो होला भने अहिले अलिक पर पर भने काठमाडौँ बाहिर, सहर बाहिर पनि यसको टेस्टहरू बढ्दै जाँदा त्यो रिपोर्टिङ हुने सिस्टमले गर्दाखेरि पनि सङ्ख्या सायद बढ्दै गएको होला।
पहिचान हुने क्रम बढेको भन्न खोज्नु भएको,
पहिचान हुने क्रम, किनभने त्यो टेस्टमा ज्वरो आयो भने, जो जिउ दुख्यो भने, किनभने यो बारेमा धेरै कुराहरू अहिले व्यापक चर्चामा आइरहेको अवस्थामा चाहिँ सम्भवतः एउटा त्यो हुनसक्छ भने अर्को त आफैमा यसै पनि मनसुन लागेसँगै नै लामखुट्टे बढ्दै गइरहेको अवस्था छ। त्यो बेलामा चाहिँ डेङ्गुको सङ्ख्या चाहिँ बढ्ने यसै पनि रह्यो र रह्यो पनि कस्तो भन्दाखेरि चाहिँ पहिला लामखुट्टेको जुन जनसङ्ख्या थियो, मेरो अनुभवमा कुनै समयमा काठमाडौँमा फाटाफुट्टा देख्ने लामखुट्टे अहिले तपाईँले जहाँ हेर्नुभयो त्यहीँ नै त्यो छिरबिरे कलरको ब्ल्याक एन्ड व्हाइट होइन, अथवा जेब्रा जे भनौँ, मैले नाम दिएछु यसलाई धेरै स्मार्ट लामखुट्टे भनौँ होइन, त्यो कलरको खालको चाहिँ लामखुट्टे तपाईँले जताततै देख्नुहुन्छ, स्पेसली दिउँसोको समयमा। त्यो पनि पहिलाभन्दा एकदम व्यापक सङ्ख्यात्मक रूपमा बढ्दै गएको हो कि त्यसलाई अझ सङ्ख्या बढाउनमा हामीले नै मद्दत गरे हो कि, किन भन्दाखेरि खाल्डा खोल्डे पानी जताततै छ होइन, पानी लामो समयसम्म स्थिर रह्यो भने त्यहाँ लामखुट्टेको लार्भाहरू त्यहाँ बढ्छ, लार्भा बढेपछि त्यो बयक्समा जान्छ, बयक्स भएपछि त्यो घर घरमा सबै ठाउँ पुग्ने अवस्था रहन्छ। यो सबै कारणले गर्दा वर्षेनी यो बढ्दै गएको अवस्था देखिन्छ भने दुर्भाग्यवश भनौँ या दुःखको कुरा के छ भन्दाखेरि प्रत्येक प्रकोपै पछि डेङ्गुले चाहिँ थप कडा स्वरूपमा आफूलाई प्रस्तुत गरेको पाइन्छ। फर इक्जाम्पल, यो 2 वर्ष अगाडि 2022मा जो नेपालकै इतिहासमा सबैभन्दा बढी सङ्क्रमित, अब त यो आधिकारिक त लगभग 1 लाखभन्दा तलै छ, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो लाखभन्दा बढी छ। किन भन्दाखेरि जुन बेलामा यो आउटब्रेक चलिरहेको थियो त्यो बिचबाट चाहिँ मानिसहरू चाहिँ यो पुष्टि गर्न चाहिँ आएन। किन भन्दाखेरि उहाँहरूको भनाइ के थियो भन्दाखेरि आखिर पुष्टि गरे पनि त खास सल्लाह त यही रहेछ भनेर नआएको अवस्था थियो। त्यसले गर्दाखेरि आधीभन्दा बढी सङ्ख्या चाहिँ त्यहाँ जोडिन आएको म देख्दिनँ। त्यसले गर्दा सङ्ख्या बढ्दै गयो। अर्को अचम्म र दुःखद लाग्दो कुरो भनेको मृत्यु पनि बढ्यो। भनेको पहिला फाटाफुट्टा 8-10 8-10 यस्तै 10-15 देखिरहेकोमा काठमाडौँमा सन् 2022 या 2 वर्ष अगाडिको कुरा हेर्नुभयो भने I think if I am not wrong 88+ अथवा समवेयर होइन, 90को वरिपरि मानिसहरूको चाहिँ मृत्यु भएको त त्यहाँका छ, अझ त्योभन्दा बढी होला, त्यो अन्डर रिपोर्टेड होला।
डेङ्गुकै कारण
यी यस्ता खालका अवस्थाहरू सिर्जना भइरहेको छ, जसले गर्दाखेरि चाहिँ म सधैँ एउटा चिन्ता मैले जहिले पनि जाहेर गर्ने गर्छु कि हाम्रो वर्ष आगामी वर्ष चाहिँ हामीले अझै पनि व्यवस्था गर्ने हो भने हामी अझै धेरै पछाडि छौँ। अहिले सायद कतै कतै न्युजमा चाहिँ अब लामखुट्टे विरुद्ध होइन, अब होइन सरी यो चेतनाहरू बढाउने, लामखुट्टेको लार्भा नष्ट गर्ने भन्ने कुरा तपाईँहरूले जहाँ पनि अहिले अलिअलि बिस्तारै बिस्तारै देखाएको छ।
खोपहरू
त्यो एकदमै नगन्य हो, मलाई जहाँसम्म लाग्छ नगन्य हो। किन भन्दाखेरि हामीले चाहिँ यस्तो क्याम्पेन गर्नु पर्थ्यो, अभियान चलाउनु पर्थ्यो होइन, यो अझै चलाउनु पर्ने अझै अगाडि हो, हामी 1-2 महिना अझै पछाडि पुगिसक्यौँ।
त्यतिले मात्रै पुग्दैन।
जब हामीले डेङ्गु देख्छौँ तब किन हामी त्यसपछि मात्र हाम्रो होस खोल्ने हो, मलाई थाहा छैन। मैले त सधैँ भन्दै आएको कुरा पनि।
डाक्टर साहब, मैले अलिकति रोकेँ। जस्तो यो वर्ष चाहिँ मनसुन पनि अलिकति धेरै, मनसुन धेरै सक्रिय भएको छ। मनसुन सक्रिय हुनु र डेङ्गु सङ्क्रमित मच्छरहरू भेटिनुमा केही सम्बन्ध छ?
अब यस्तो छ, मनसुन भनेको पानी, पानी भनेको अब बाटोहरू खनिरहेको हुन्छ, ड्रमहरू, टायर, पुरानो टायरहरू फालिरहेको हुन्छ, त्यहाँ पानी जम्मा हुने हो र त्यो पानीमा लगालग त्यो लामो समयसम्म रहिरह्यो भने त्यहाँबाट लामखुट्टेले आफ्नो वृद्धि विकास गर्न सहज हुने भन्ने कुरा हो, त्यो थ्योरीमा जाने हो। तर लगालग पानी परेको परे गऱ्यो भने अलिकति केही त्यति सहज चाहिँ हुँदैन तिनीहरूलाई पनि।
स्थिर पानीमा जहाँ चाहिँ डिस्टर्ब हुँदैन, लामो समयसम्म चाहिँ स्थिर रहन्छ भने त्यो चाहिँ लामखुट्टेको लार्भाको लागि चाहिँ बहुत एकदमै भनौँ न राम्रो अवस्था चाहिँ हो। अब तर समग्रमा बुझौँ कि लम्बिँदै जाँदाखेरि चाहिँ यसले चाहिँ एउटा वृद्धि विकास गर्ने वातावरण चाहिँ सिर्जना हुन्छ। यति भन्दै गर्दाखेरि मैले छुटाउन नचाहेको अरू कुरा के हो भन्दाखेरि चाहिँ पहिला पहिला काठमाडौँमा पोस्ट मनसुनमा देखिने गर्थ्यो। अब सहजै अनुमान गरौँ, एउटा मनसुन चलिरहेछ, मनसुन ठ्याक्कै स्टप भयो, त्यसको केही हप्तामा चाहिँ आउटब्रेक भयो। That means in theory मैले बुझेअनुसार चाहिँ जब पानी रोकिन्छ तब त्यो लामो समयसम्म स्थिर रहन्छ, हामीले फ्याँक्दैनौँ, त्यसलाई सफा गर्दैनौँ होइन, अब अथवा लामो समयसम्म पानीको हामीले वास्ता गर्दैनौँ। त्यो अवस्थामा पनि यसले चाहिँ वृद्धि विकास गर्न सक्ने र एउटा सर्टेन ठाउँमा गएर चाहिँ यो आउटब्रेक सर्टेन ठाउँमा नै, मैले किन भन्दाखेरि मलाई अहिले पनि याद छ, लाहान एउटा पुरै गाउँ नै यो लामखुट्टेले एकदमै टोके, मतलब डेङ्गी फैलिएर टेकुमा आएर पुरै भरिभराउ भएको, बुटोल होइन, एउटा सर्टेन दुई तिनवटा यो वडाहरूमा चाहिँ एकदम प्रभाव पारेर टेकु अस्पताल भरिएको लगायत विभिन्न ठाउँहरूमा चाहिँ
यस वर्ष त तनहुँ, काठमाडौँ र कास्कीमा चाहिँ सबैभन्दा बढी सङ्क्रमितहरू भेटिएका रहेछन्।
यो कुरो चाहिँ अब मैले पहिलेदेखि भन्दै आएको पनि हो र म भन्छु पनि, नेपालको जुनै पनि ठाउँहरूमा यदि केही गरी लामखुट्टेले आफूले आफूलाई त्यो ठाउँमा है, अब कुनै पनि नौलो ठाउँ हुनसक्छ, तनहुँ बाहेक अरू पनि होला, त्यो ठाउँमा चाहिँ ऊ त्यहाँ पुगेको र उसले चाहिँ आफूले आफूलाई क्षमता विकास गर्यो, त्यो इन्भाइरोमेन्टमा उसले आफूलाई एडप्ट गर्न सक्यो भने चाहिँ त्यो कुनै पनि ठाउँमा त्यो ठाउँमा चाहिँ आउटब्रेक हुनसक्छ। This is one of very good example. यो तनहुँ भनेको चाहिँ मैले अघि जुन पहिल्यैदेखि भन्दै आएको, केही वर्षदेखि भन्दै आएको जुन एउटा थ्योरी थियो, त्यो थ्योरी चाहिँ यहाँ आएर लागू भएको छ। अब यसरी बुझौँ कि तनहुँ मात्र होइन कि नेपालको कुनै पनि ठाउँमा लामखुट्टे वृद्धि विकास भइरहेको अवस्था सिर्जना रहेछ भने त्यो जहिले पनि रिस्क अथवा आउटब्रेक हुने सम्भावना चाहिँ रहिरहेको छ। त्यो चाहिँ अब मैले भन्दै आएको स्थानीय सरकारहरू मिलेर यदि केही गरी सम्बन्धित ठाउँहरूमा यदि पानीहरू जम्ने, किन भन्दाखेरि उहाँहरूलाई बढी थाहा हुन्छ जस्तो लाग्छ कि, किन भन्दाखेरि वडामा त धेरै होइन नजिकै उनीहरू त्यहीँको मानिसहरू हुन्छ, आवत जावत हुन्छ, ल यो ठाउँमा यस्तो छ भन्ने कुरा त्यहाँको भनौँ त्यहीँ काम गर्ने कुनै अब सङ्गठनहरू होला होइन, युवाहरूको सङ्गठन, यो मानेमा कि एउटा भनौँ न
नियन्त्रण गर्न स्थानीय स्तरबाटै लाग्नुपर्छ भन्ने तपाईँको भनाइ।
क्लबहरू होला होइन, युवाहरू होला, उहाँलाई चाहिँ अलिकति मोटिभेट गरेर चाहिँ यो कुराहरू चाहिँ गराउन सक्यो भने, किनभने थाहा हुन्छ नि, जस्तो म आफ्नो जुन वडा छ त्यो वडामा म सधैँ हिँड्छु त मलाई थाहा हुँदैन यहाँनिर खाल्डो छ, यो ठाउँमा चाहिँ लामखुट्टे देख्छु मैले,
हजुर, जस्तो पानी जम्ने तालहरू, पोखरीहरूले पनि यसमा असर गर्छ, डेङ्गुका लार्भाहरू भेटिन्छन् त्यस्ता पोखरीहरूमा।
होइन नभेट्ने भन्ने त होइन, भेट्दै भेट्दैन भन्ने होइन, फेरि पनि यो अलिकति मानव बस्तीसँग अलिक नजिक छ होइन, तपाईँहरूले पढ्नु पनि भयो होला, जसले गर्दाखेरि चाहिँ भित्रै घरभित्रै पानी जम्ने वातावरण भयो, बाथरुमहरूमा भयो, माथिको छतहरूमा भयो होइन। तपाईँले हेर्नुभयो भने गमलै कुरा गरौँ न, अहिले त अब घर घरमा गमला राख्ने चलन पनि छ, त्यहीँ हेर्नु लामो समयसम्म त्यो पानी स्थिर रह्यो भने त्यहाँ पनि लार्भाहरू घुमिरहेको देखिन्छ।
भनेपछि बाहिरको वातावरणभन्दा आफ्नै घरभित्रकै वातावरण अथवा घरभित्रकै पानीमा पनि डेङ्गुका लार्भाहरू हुर्कन सक्ने सम्भावना, जोखिम हुन्छ।
अझ सम्भावना त्यो चाहिँ जोखिम अझ बढी, किनभने परभन्दा अब त्यहाँ नजिक जति जति नजिक भयो त्यो त हुर्केपछि त हामीलाई टोक्ने हो नि त होइन। त्यसमा विशेष गरेर अब फिमेल मस्किटो हो, किन भन्दाखेरि उनीहरूलाई प्रोटिन चाहिन्छ, त्यो प्रोटिन हाम्रो रगतबाट उनीहरूले लिने हो र त्यसपछि उसले फुल पार्छ, पारेपछि उसको जीवनमा लगभग 300को हाराहारीमा पार्छ, 300बाट अर्को 300, हेर्नुहोस् अब कति होला त
पोथी लामखुट्टे, एउटा पोथी लामखुट्टेले 300वटा फुल पार्छ
जीवन, उसको जीवनभरमा 300 लगभग भन्ने छ होइन।
जीवनभरमा।
त्यसको मतलब त लाखौँको कुरा आउँछ यहाँ चाहिँ
डाक्टर साहब, त्यसो भए अब मनसुन पछाडि मात्रै यो डेङ्गु सार्ने लामखुट्टे सक्रिय हुन्छ, डेङ्गु भेटिन्छ भनेर तपाईँले भन्नुभयो, तर यसपटक त मनसुन सकिसकेको छैन, धेरै अगाडिदेखि नै डेङ्गुका बिरामीहरू भेटिनुको कारण के हो त?
होइन। यस्तो छ, अब अलिकति नेपालमा चाहिँ लामखुट्टे लगभग लगभग 12 महिना जस्तो चाहिँ आफ्नो सक्रियता जनाएको देखिन्छ। त्यो किन भन्दाखेरि पक्कै पनि एउटा वातावरण त आफ्नो ठाउँमा छ, यो क्लाइमेटको कुरा, त्यो सँगसँगै चाहिँ त्यो यस्तो अवस्था सिर्जनाहरू भइरहेछ जसले गर्दाखेरि चाहिँ लामखुट्टेको लार्भाको लागि चाहिँ एकदम प्रशस्त यो सहज एउटा माध्यम भइरहेको छ जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ लगभग लगभग 1-1.5 महिना ब्रेक होला सायद, अदरवाइज यो देखि नै रहेको छ। यो दुर्भाग्यपूर्ण दुःखद कुरा हो। त्यसै कारणले मैले भन्ने गरेको छु, हामीले चाहिँ यो डेङ्गु विरुद्ध, किन भन्दा डेङ्गु मात्र होइन, त्यो लामखुट्टेलाई हामीले नियन्त्रण गर्न सक्यो भने त्यसबाट फैलिने अरू जिक्काकै कुरा छ। किन भन्दाखेरि भारतमा त अहिले पनि देखिने क्रम जारी छ होइन, नेपाल त्यसको त्यो कारणले गर्दा पनि रिस्कमा छ भनेर मैले सधैँ भन्ने गरिरहेको छु भने चिकनगुनिया भाइरस पनि मैले सन् 2013मा पहिलोपटक रिपोर्ट गरेको थिएँ नेपालमा छ है भनेर। लगायत मैले भन्न खोजेँ एउटा लामखुट्टेलाई हामीले नियन्त्रण गर्न सके कतिवटा रोग चाहिँ आफसे आफ नियन्त्रण हुन्छ त होइन।
डेङ्गु त एउटा उदाहरण मात्र हो, लामखुट्टेका कारण लाग्ने धेरैवटा रोगहरू पनि नियन्त्रण हुन सक्छ,
हो, अर्बो भाइरस भन्छ हामीले होइन, अलिकति टेक्निकल भाषामा। त्यो विभिन्न रोगहरू छन् जसबाट चाहिँ सिधा हो कि सिधै अब बुझ्न सकिन्छ कि एउटा लामखुट्टेलाई मात्र हामीले नियन्त्रण गर्ने पनि एउटा चासो दिन सक्यो भने त्यसबाट फैलिने विभिन्न प्रकारका रोगहरू चाहिँ हामीले एकैपटक एक तिरमा होइन धेरै रोगहरू चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ भन्ने यस्तो एकदम सिम्पल बुझाइ छ कि डेङ्गुले अलिक दुःख दिन्छ, धेरै मान्छेलाई एकदम बाँच्नै गाह्रो बनाउँछ, त्यो कारणले हाम्रो दिमाग डेङ्गुमा गयो।
मृत्युदर पनि धेरै छ होइन।
मृत्युदर पनि धेरै त नभनौँ, तर म के भन्छु यसलाई भन्दाखेरि चाहिँ डेङ्गु एउटा यस्तो रोग हो जुन चाहिँ मान्छे फ्याट्ट धेरै एकपछि अर्को मारेको त देखिँदैन, तर मरे तुल्य नै बनाउँछ उसलाई।
जस्तो तपाईँले अघि भन्नुभयो नि सन् 2022मा चाहिँ झन्डै 90 जनाको हाराहारीमा मान्छेहरूको मृत्यु भयो डेङ्गुकै कारणले। यो वर्ष पनि 4000 सङ्क्रमित देखिएकोमा चाहिँ 3 जनाको मृत्यु भइसकेको छ। कतिपय गम्भीर अवस्थाका बिरामीहरू पनि छन् भनेर इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले तथ्याङ्क देखाएको छ। यो पनि ठुलो सङ्ख्या हो होइन। हामीले डेङ्गुको विषयमा हरेक वर्ष डेङ्गु सङ्क्रमणले महामारीकै रूप लिन्छ। 22मा एकदमै धेरै थियो र गएको वर्ष केही कम भए पनि यो वर्ष 4000 भन्दा धेरै मान्छे डेङ्गु सङ्क्रमित हुनु ठुलो नै समस्या हो। अब यसरी हरेक वर्ष डेङ्गुले समस्या देखिन्छ भने यसलाई नियन्त्रण गर्नका लागि पूर्व तयारी हामीले गर्न सक्दैनौँ
होइन, त्यो गर्नै नसक्ने भन्ने छैन हो। अब विभिन्न देशहरूमा यसको एकदमै चुनौतीहरू धेरै छ, धेरै छ।
अथवा के के हुन सक्छन् उपाय?
फर इक्जाम्पल एउटा सिङ्गापुरकै कुरा गरौँ जुन एकदम विकसित देश र सफा देशमा गनिन्छ, तर पनि त्यहाँ डेङ्गुले दुःख दिइरहेको अवस्था छ होइन। मैले यो भन्न सकिनँ कि सक्दै सक्दैन, तर यो एउटा यति ठुलो चुनौतीको रूपमा चाहिँ छ। तर हामीले र मैले चाहिँ बुझेको र मैले यति लामो आफ्नो अनुभवलाई यहाँ आधार मान्ने हो भने यदि लामखुट्टेको लार्भालाई नष्ट गर्ने प्रयास हामीले गरेनौँ भने त्यसपछि डेङ्गु आउटब्रेक हुँदै महामारीको रूप लियो भने चाहिँ त्यो बेलामा चाहिँ खासै त्यति हामीले सिग्निफिकेन्टली चाहिँ एचिभ गरे जस्तो चाहिँ हुँदैन रिजल्ट होइन।
जस्तो लार्भा नष्ट गर्नको लागि चाहिँ के हुन्छन् त विधि पद्धतिहरू?
होइन, यस्तो छ विधि पद्धति त त्यहाँ अब त्यसलाई अहिले तपाईँले पनि सुन्नुभयो होला, काठमाडौँ नगरपालिकाले एउटा एक प्रकारको विशेष एउटा रसायनको प्रयोग गरेको छ जुन चाहिँ त्यो भन्ने कुराहरू छ, त्यो छ।
औषधि छिट्ने हाल्ने कामहरू हुन्छ,
त्यो अलिकति अब हाम्रो विषयभन्दा पनि एन्टोमोलोजिस्टहरूको अलिकति विषय पर्छ, त्यसले गर्दा अहिले लेटेस्ट के आएछ, हामीले के प्रयोग गर्दाखेरि चाहिँ अरू मानव स्वास्थ्यलाई हानि गर्दैन भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ, त्यो हामीले प्रयोग गर्न सक्छौँ। र त्यो लार्भा नष्ट गर्ने जुन एउटा प्रकृति छ, हुन त अब तपाईँले सुन्नुभयो होला त्यो धुवाँ जस्तो होइन फैलेर पनि अब लखट्ने यताउता गर्छ, तर त्यो त्यति प्रभावकारी छैन कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ र धेरैमा त्यो भनाइ पनि छ। यो माने पनि तपाईँले छर्किनु भयो, त्यो फेरि लुक्दै घरभित्र छिर्ने, घरभित्र भए अर्को ठाउँमा जाने, त्यो गरिरहेको अवस्था छ। तर त्यो कारणले गर्दा यो माथि अलिकति वयस्क भएर उडिरहेको अवस्थालाई मार्ने एउटा चुनौती साह्रै एकदम एउटा एकदम ठुलो चुनौतीको रूपमा छ भने कठिन अवस्था हो र कहिलेकाहीँ त व्यावहारिक रूपमा चाहिँ असम्भव प्राय नै भन्छु मैले।
कठिन हो,
किन भन्दाखेरि सबैजना आफ्नो कार्यक्षेत्रमा विशेष केन्द्रित भएर काम गरिरहेको अवस्थामा तपाईँ हामीलाई एउटा लामखुट्टेले चाहिँ टोक्यो भने तपाईँ त्यो पछाडि जानु हुँदैन। फर इक्जाम्पल एउटा विद्यार्थी पढिरहेछ, टिचरले त्यहाँ पढाइरहेछ भने let's say उसलाई टोक्यो, तर ऊ त दौडेर त्यसलाई मार्न त जाँदैन होइन, त्यो सम्भवै छैन।
मार्न जान सम्भव पनि हुँदैन।
मैले त्यही कारणले भनेको यही चुनौती नै संसारभरिको लागि सबैभन्दा ठुलो मैले देख्नुको कारण त्यो। अब पहिला पहिला हामी सानो सानोमा थियो, राति आउँथ्यो, कराउँथ्यो, झुल लगाएपछि हामी सुरक्षित भयो भन्ने हुन्थ्यो। अब यसले मैले राति टोक्दैन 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 त म भन्दिनँ, तर यो विशेष गरेर विशेष this day biter mosquito भन्ने नै छ हामीले भन्छौँ, त्यो चाहिँ सबैभन्दा ठुलो चुनौती।
तर दिउँसो चाहिँ बढी सक्रिय हुन्छ।
त्यसले गर्दा
जस्तो दिउँसो पनि घाम उजाउने बेला र घाम अस्ताउने बेला चाहिँ डेङ्गु सङ्क्रमित लामखुट्टेहरू चाहिँ बढी सक्रिय हुन्छ भन्छन् हो?
अस्ताउने बेला हो, तपाईँले ठिकै भन्नुभयो, यो धन्य धन्य 10-11 बजेतिर हाराहारीमा उदाइसकेको केही घन्टामा र अस्ताउनुभन्दा 2-3 घन्टा अगाडि चाहिँ बहुत सक्रिय हुन्छ। अब यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ मैले स्मार्ट लामखुट्टे भन्नुको कारण चाहिँ यो तपाईँ हामी जुन कार्यालयमा जुन समयमा जान्छौँ र जुन समयमा हामी सबैभन्दा बढी कन्सन्ट्रेट हुन्छौँ, जाने बित्तिकै त हुँदैनौँ नि, 10-11 वर्ष भने त हाम्रो त एकदमै त्यो काम गर्ने समय हो।
व्यस्त समय हो।
त्यही व्यस्त समयमा यो पनि व्यस्त भइदिन्छ। हेर्नुहोस् है, अब कति कति गाह्रो क्या। त्यसले गर्दाखेरि चाहिँ यही चुनौती हो, मैले भनेको यही नै चुनौती हो। अनि मलाई धेरै बिरामीहरूले के पनि भन्नुहुन्छ भने अब डाक्टर साहब हामीले भएका जुन एउटा भनौँ न त्यो लिक्विड धुपहरू बाल्छौँ, यो गर्छ त्यो गर्छ, त्यही पनि म डेङ्गु सङ्क्रमित भयो भन्नुहुन्छ होइन। कतिपय ठाउँमा तपाईँले हेर्नुभयो भने पनि एउटा अहिलेको जुन एउटा उपायहरू छ त्यो उपाय पनि त्यति प्रभावकारी नभएको भन्ने गुनासाहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा गाह्रो भनेको यसरी दिनमा टोक्नु हो र त्यो बेलामा सबैजना चाहिँ एकदमै आफ्नो विशेष काममा लगा, म मेरो काममा होला अब
भनेपछि राति टोकेको लामखुट्टेका कारणले डेङ्गु सर्दैन।
होइन, मैले यो भनेन लामखुट्टे राति टोक्ने भन्ने होइन, टोक्छन्, तर यो जति सक्रिय दिनमा हुन्छ र जसलाई हामीले डे बाइटर भनेर नाम पनि राखेको छौँ त्यो त्यस्तो चाहिँ हुँदैन है भन्न मात्र खोजे।
जस्तो अब यो
अब इन्ट्रेस्टिङ छ, यदि I don't know किन त्यस्तो एकदमै दिनमै यो अब रमाउँछ, अब यो खै अन्ध त होइन होला अथवा सुत्ने हो कि के हो मलाई थाहा छैन होइन।
उज्यालो मनपर्ने लामखुट्टे हुनसक्छ
अब उज्यालो पनि अब बत्ती त बाले हुन्छ, तपाईँले हेर्नुभयो भने त्यो एकदमै बत्तीमा आएर तपाईँ हाम्रो अगाडि नाचेर टोक्या त खासै छैन। म टोक्दै टोक्दैन भनेन, फेरि पनि मैले तुलना गर्दैछु, दिउँसो किन इजिली यो टोक्दैछ, राति अब बत्ती त बलिरहेकै हुन्छ, तर तुलनात्मक रूपमा किन यो कम सक्रिय छ भन्ने कुरा चाहिँ I think for me also very curiosity होइन, यो के हो भन्ने कुरा चाहिँ लाग्छ। तर मैले फेरि पनि भने राति नटोक्ने होइन, झुल लगाएर सुत्नुभयो फाइदै हुन्छ, अरू किटहरूले पनि टोक्न सक्छ होइन, यो किटजन्य होइन अरू पनि छ,
अथवा अरू मच्छरका कारणले लाग्ने अरू रोगहरूबाट त बच्न सकिन्छ नि।
किराले अरू पनि बच्न सकिन्छ। तर यो चाहिँ साह्रै एकदमै यति चलाक छ कि किन भन्दा म एकदम धेरै मान्छेको त्यो देख्छु, म आफैलाई पनि हेर्छु, तपाईँलाई टोकेको तपाईँले हेर्नुहोस् मात्र, हेरे पनि त्यो उठ्छ क्या, कति छिटो रियाक्सन छ, कति चलाक छ, कति स्मार्ट, मैले भन्न खोजेको कारण त्यो
अब डेङ्गुबाट बच्नका लागि नि सबभन्दा राम्रो उपाय भनेको मच्छरको टोकाइबाट बच्नु नै हो होइन।
हो।
अब मच्छरको टोकाइबाट बच्नु भनेको मच्छरलाई उत्पादन हुनै नदिने एउटा कुरा भयो, त्यो आफूले चाहेर अथवा नचाहेर पनि भइहाल्छ। आफ्ना घरलाई सफा राखेर मात्र भएन, टोलमा सानोतिनो पानीहरूमा पनि यसका लार्भा हुर्किन्छन् र एउटा मच्छरले नै हजारौँ सयौँ
भएन, एकैपल्टमा चार पाँचजना टोक्छ उसले त, उस्तै पऱ्यो भने एकपटकमा।
लाई सयौँ बच्चाहरू पनि उत्पादन गर्छ। तर अब हामीले बजारहरूमा पाइन्छ नि लामखुट्टेले नटोक्ने भन्ने खालका क्रिमहरू पाइन्छ, औषधि मेडिसिनहरू पाइन्छ, त्यो शरीरमा लायो भने चाहिँ मच्छरले टोक्दैन भन्छन्, त्यसले काम गरेको पाउनु भएको छ अथवा के हुन्छ?
सम्भवतः केही केही हदसम्म काम गरेको चाहिँ मैले पाएको छु, किन भन्दाखेरि धेरैजनाले हामीलाई सुनाउनुहुन्छ अनुभवहरू चाहिँ होइन, कामै नगर्ने भन्ने होइन, तर त्यो सम्भवतः सर्टेन घन्टासम्म केही अवधिसम्म मात्र हुन्छ, त्यसपछि चाहिँ त्यसको पनि अब किनभने सायद गन्धले नै होला जस्तो लाग्छ मलाई, त्यसको गन्ध नभएपछि त अब फेरि उसले त टोक्न त सुरु गरिहाल्छ। अब कतिपयले त फेरि खुरखुरो लाउला होइन, लगाउला, त्यो भए त ठिकै छ। अब कतिपय बिर्सेला, काममा जाला, कतै केमा बिजी होला, आखिर अन्ततोगत टोकाइ खान्छ। त्यसले गर्दाखेरि चाहिँ मैले जहिले पनि भनेको छु त्यो जुन लार्भाहरू हुर्कनै नदिने प्रयास हामीले गर्नैपर्छ, सप्रेस गर्नैपर्छ, त्यसलाई डिस्ट्रोय गर्नैपर्छ। त्यो लेभल क्रस गरेर यदि के गरी ऊ चाहिँ एउटा एडल्ट भएर यदि घर घरमा पुग्यो भने तपाईँ हामीमा धेरै उपाय छैन कि उपायको सीमिततामा हामी अब रक्षात्मक भएर जान्छौँ। हामी के गर्न खास सम्भावना छ म अब त्यो भनाइ छ।
जस्तो पुरा बाउलाको कपडा लाउने होइन, यस्तो खालका
हेर्नुहोस्, अब यस्तो गर्मीमा कसैले पनि पुरा कति सजिलो छ क्या हामीले भन्नलाई, बाउला भएको लगाउनुहोस्, तपाईँले यो गर्नुहोस्। I think practically हेर्नुहोस् त तपाईँले कतिजनाले चाहिँ त्यो चाहिँ अब फलो गरिरहेको हुन्छ होइन।
व्यवहारिक रूपमा कठिन छ।
व्यवहारमा एकदम गाह्रो छ, गाह्रै छ। अब जति बेला पनि बाउले भएको होइन लगाएर गर्मी छ, यस्तो गर्मीले यस्तो भइरहेछ, मान्छे पानी पिउनु पर्ने अवस्था भइरहेको हुन्छ गर्मी, अब त्यो एकदम के अब एक प्रकारको हाम्रो लागि एकदमै अप्ठ्यारो अवस्था भनौँ न। त्यो सबै कारणले गर्दा नै मैले यति धेरै सोचेँ होला यो गर्ने के त, किनभने मैले अब विभिन्न देशहरूमा एउटा
जस्तो डाक्टर साहब, यो डेङ्गु विरुद्ध खोपहरू उत्पादन भएको छैन विश्वमा, हाम्रो राष्ट्रमा आइपुगेको छ कि छैन? अथवा मैले कतै पढेको थिएँ किशोर अवस्थामा डेङ्गु सङ्क्रमित हुनबाट बच्नका लागि खोप लाउन सक्ने त्यस्ता खालका मेडिसिनहरू उत्पादन भएका छन् भन्ने सुनेको छु, यो हो?
अब उत्पादन भन्ने कुरा भन्दै गर्दाखेरि चाहिँ पक्कै पनि डेङ्गुले लगभग पृथ्वीको आधा आधा जनसङ्ख्या चाहिँ एउटा जोखिममा छ भनेर भन्दै गर्दाखेरि चाहिँ अब यो खोप चाहिँ एउटा प्रायोरिटीमा पर्ने नै भयो, प्राथमिकतामा छ। तर हाम्रो चारवटा सेरोटाइप होइन, 1 2 3 4 भन्छ हामीले, डेङ्गु 1, डेङ्गु 2, डेङ्गु 3, डेङ्गु 4 अथवा डेन 1 2 3 4 भन्छौँ। यो सबैलाई काम गर्ने हुनु पऱ्यो, एउटालाई मात्र भएर काम गर्ने भएर काम भएन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एउटा चुनौतीपूर्ण छ भन्ने कुराहरू चाहिँ अब वैज्ञानिकहरूको भनाइ छ। जस्तो मै पनि अब मेरो जो चिफ एक्जामिनर हुनुहुन्थ्यो पिएचडीको, उहाँ आफै पनि अब डेङ्गु विरुद्धको खोपमा लागेको एक प्रकार वैज्ञानिक प्रोफेसर हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो कस्तो खालको चुनौती हो भन्ने कुरा मसँग सेयर गरेको मलाई थाहा छ होइन। र पक्कै पनि यति सहज चाहिँ छैन जस्तो लाग्छ। नभइदिएको भए म त्यही भन्दैछु, सहज छैन रहेछ भन्दै गर्दाखेरि चाहिँ सम्भवतः यो अन्तिम अवस्था या लगभग डेभलप त भइसकेको छ, तर यो मार्केटमा अथवा अब लगाउन तयार भयो भनेर त्यसरी चाहिँ एकदमै यो आइसकेको छ मलाई थाहा छैन।
जस्तो नेपालमा उपलब्ध छ कि छैन यो खोप?
सम्भवतः अब गभर्मेन्टले पनि यो बारेमा सोचिरहेको जस्तो लाग्छ। ल्याउँछु भन्ने कुरा चाहिँ मैले अब कतै न्युजमा पढेको थिएँ, ल्याउनको लागि कोसिस गरिरहेको छ भन्ने कुरा। तर अब यदि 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 केही गरी भ्याक्सिन आइसकेको भइदिएको भए सम्भवतः हामीभन्दा अझ डेङ्गुबाट प्रभावित देशहरूमा त अलरेडी ल त्यहाँ भ्याक्सिन लगाएर भन्ने कुराहरू त आउँथ्यो होला जस्तो लाग्छ मलाई।
नेपालमा आइसकेको जानकारी तपाईँलाई छैन।
त्यो चाहिँ मैले अब पढ्न पाएको छैन, तर अफकोर्स लगभग डेङ्गुको भ्याक्सिनहरू धेरै धेरै एडभान्स चाहिँ भइसकेको छ, भनेको मतलब धेरै हदसम्ममा चाहिँ विकसित भइसकेको भन्ने कुराहरू चाहिँ आइसकेको छ। लगभग अन्तिम अब उसमै होला हुँदैछ हो त्यो चाहिँ जस्तो लाग्छ।
डेभलप हुँदैछ, यसको फाइनल भइसकेको छैन खोप।
किनभने यदि फाइनल भइदिएको र डब्लुएचओले चाहिँ अब रिकमेन्ड गरेर विभिन्न देशमा पठाएको भए तपाईँ हामीले आज चाहिँ डेङ्गु विरुद्ध खोप त्यो देशहरूमा लगायो भन्ने कुरा चाहिँ कम्तीमा पनि भारततिर लगायो भन्ने कुरा चाहिँ सुन्नु पर्ने हो भन्ने हो। अब ढिलो चाँडो यो चाहिँ नहुने भन्ने छ होइन।
अब डेङ्गु लाग्नै नदिन खोपको कुरा गऱ्यौँ होइन, तर डेङ्गु लागिसकेपछि पनि उपचार गर्ने विधि पद्धतिहरूमा नि जस्तो डेङ्गु आफूलाई आफ्नो शरीरमा डेङ्गु सङ्क्रमण भयो भन्ने थाहा पाएपछि अथवा शङ्का लागेपछि डेङ्गु टेस्ट गर्न कहाँ जाने, डेङ्गु परीक्षण गर्नका लागि आफूले घरबाटै थाहा पाउन सकिन्छ तर अथवा अस्पताल नै जाने?
अब यस्तो छ हेर्नुहोस्, पहिलो कुरो चाहिँ डेङ्गु थाहा पाउने भनेको चाहिँ जब डेङ्गुको पुष्टि हुन सुरु हुन्छ, पहिलो नम्बर 1 त्यहाँबाट।
जस्तो लक्षण देखिन थाल्छन्, लक्षण के के हुन्छन्?
लक्षण भन्दा पनि लक्षण एकदमै धेरै ओभरल्यापिङ हुन्छ इन्फेक्सियस डिजिजमा। हामीले एउटा लक्षणको आधारमा मात्र हामीलाई भन्न गाह्रो हुन्छ। जिउ ज्वरो आउने, जिउ दुख्ने, मेबी मङ्की पक्समा पनि होला होइन, अहिलेको जुन एउटा इस्यु आइरहेछ, टाइफाइडमा पनि होला। तर मैले के भन्छु भन्दा हामी कसरी हेर्छौँ भन्दाखेरि चाहिँ जब लामखुट्टेको वृद्धि हुन्छ, अब हामीलाई त थाहा छ नि लामखुट्टे अहिले वृद्धि भइरहेको छ सर्टेन ठाउँ, जस्तो तनहुँ, उदाहरणको लागि म तनहुँ गएँ, तनहुँ गएर फर्केको 4 देखि 10 दिन लगभग औसतमा होइन, त्यो बेलामा मलाई लक्षण चाहिँ अब त्यति बेला चाहिँ लक्षण चाहिँ डेङ्गु लाइक, डेङ्गु जस्तो। अब त्यो भनेको के हो भन्दाखेरि चाहिँ डेङ्गुमा के हुन्छ त, अचानक एकदमै ज्वरो आउने, टाउको दुख्ने, यो आँखाको गेडी खस लागेको जस्तो गरेर दुख्ने, हातमा ससाना बिबिरा जस्तो देखिन्छ, चिलाउँछ। तपाईँलाई एउटा एकदम यसको इन्ट्रेस्टिङ कुरा के भन्छु भन्दाखेरि चाहिँ त्यस्तो व्यक्तिलाई तपाईँले खानेकुरा लगायो भने तपाईँलाई नै पिट्ला जस्तो गर्छ, त्यति इरिटेट हुन्छ, हेर्न मन लाग्दैन कि किन ल्याएको भन्ने कुरा आउँछ, हेर्न मन लाग्ने हुँदैन। भनेको चाहिँ एपिटाइट चाहिँ एकदमै जिरो मात्र होइन कि जसले ल्याउँछ ऊप्रति एकदमै ऊ अलिकति इरिटेट भइदिन्छ होइन, एकदम झर्को फर्को हुन्छ, किनभने यति गजबको त्यो बेलामा सिम्टम देखिन्छ यो होइन।
झर्को फर्को लाग्ने,
त्यस्तो खालको। अब जोर्नीको त कुरै छोडिदिनु, ब्रेक बोन फिभर भन्थ्यो हामीले पहिला, त्यो मैले अघि सुरुमा भने नि मर्नुको कुरा भन्दा पनि यहाँ त्यो दुखाइको कारणले गर्दा मान्छे तर्सेको भन्छु कि डेङ्गु।
अत्याधिक पीडा हुन्छ होइन,
जहिले पनि मलाई जतिजना चिनेको मान्छे छ, डाक्टर साहब दुखाइ भनेको कस्तो भन्नको लागि जिन्दगीमा डेङ्गुले नै देखाउँदो रहेछ, फर्स्ट टाइम म एक्सपिरियन्स गरेको छु। अब मर्ने त अब मर्नु हुँदैन, मर्ने त मऱ्यो नै अब कम्प्लिकेसन भएर, तर जो चाहिँ जसलाई चाहिँ अधिकांशलाई त अब लक्षण त्यस्तो होइन कडाइ नै हुँदैन, तर जसलाई भइरहेको छ नि उसले एउटा सर्टेन डेजहरू भन्छ, दिनहरू चाहिँ पार गर्नै पर्ने हुन्छ, त्यो पुरै दुखाइमा बित्छ उसको, पुरै दुखाइमा। त्यो त एक प्रकारको दण्ड जस्तो भयो क्या, दण्ड नै भयो हो।
अत्याधिक पीडा महसुस गर्नुपर्ने हुन्छ।
त्यो पीडामा बाँच्नु पर्ने, खानेकुरा भने चाहिँ पटक्कै हेर्न मन नलाग्ने, मैले यसरी भने होइन त। कतिपयको आँखा त ला मेरो खस्न लाग्यो क्या हो भने जस्तो त्यति पीडा हुने होइन दुखाइहरूको। अनि चिलायो त कसो किन चिलायो भन्ने कुरा आउँछ, त्यो पीडा त नहोला तर त्यसले पनि एलर्जी त उसलाई इरिटेट त बनाइरहेको हुन्छ। भनेपछि उदाहरणको लागि म अहिलेको लागि चाहिँ त तनहुँमा फैलिरहेको छ धेरै, म काठमाडौँमा पनि छ एनिवे, म तनहुँ गएँ फर्केर आएँ, मलाई धन्य 4 देखि 10 दिनको औसतमा भनौँ, 4 देखि 10मा मलाई अघि अहिले भनेको लक्षणहरू देख्यो भने मात्र अब चाहिँ यो डेङ्गु हुन सक्छ होला है भनेर अनि हामी अगाडि बढ्छौँ है।
अनि अगाडि बढिसकेपछि अहिले काठमाडौँको हकमा अहिले पनि छ है त। काठमाडौँ तपाईँ हामी फेरि मैले त उहीँ जानुपर्छ भन्न खोजेँ होइन, अहिले त काठमाडौँ पनि देखिसकेको छ, त्यसले गर्दाखेरि अहिले काठमाडौँको लागि पनि यो लागु हुन्छ।
काठमाडौँमा पनि धेरै नै देखिएको छ।
र यति बेलामा तपाईँ हामीले कसैलाई चाहिँ एकदम जिउ दुख्यो, खान मन लागेन, वाक वाक लाग्यो, खानेकुरा हेर्ने बित्तिकै एकदम इरिटेट हुन्छ, जिउ चिलायो, आँखा गेडी खस्ला जस्तो भयो, जोर्नीहरू मांसपेशीहरू असाध्यै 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 एकदमै पीडा, कहिलेकाहीँ mass casualty without physical injury भन्छु मैले। हेर्नुभयो भने यति धेरैले आइआर उयो गर्छ, वास्तवमा उनीहरू कतै पनि एक्सिडेन्ट भएको होइन, एक्सिडेन्ट डेङ्गीको एक्सिडेन्ट हो त्यो हो।
जिउ दुख्ने, हड्डी दुख्ने हुन्छ,
डेङ्गी एक्सिडेन्टले गर्दा मास क्याजुअलिटी भएर आउँछ। अनि त्यो मैले प्रत्यक्ष देखाएको छु। 2022 सालमा चाहिँ त्यो लाइन हुने बेलामा चाहिँ यति धेरै लाइन हुन्थ्यो कि त्यो सायद 300-400 जना हुन्थ्यो र तपाईँले हेर्नुभयो भने चाहिँ सबैको मुखबाट आया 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 गरेको सुनिन्थ्यो। It's like mass casualty, कुनै एउटा बस होइन खस्यो र धेरै मान्छे घाइते भयो, तर एक्चुअली फिजिकल त्यहाँ त केही पनि देखिँदैन,
इन्जरी, घाइते, हड्डी भाँचिएको भन्दा बढी पीडा महसुस हुन्छ।
पीडा महसुस हुन्छ। यस, हो त्यो कारणले गर्दाखेरि चाहिँ यो mass casualty without physical injury चाहिँ नहोस् होइन, सधैँ नहोस् भन्नेको लागि चाहिँ हामी ध्यान दिनुपर्छ भन्ने कारण चाहिँ त्यो हो।
जस्तो अनि अब यो लक्षण देखिएपछि चाहिँ
अब लक्षण देखेपछि चाहिँ अब यहाँनिर आउँछ। अहिले हाम्रो हकमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यही बेलामा मैले कहिलेकाहीँ चाहिँ ककटेल प्रकोप पनि भन्ने गरेको छु होइन। यो यही मात्र होइन, फेरि यहाँ फेरि फ्लू पनि फैलिएको छ, देखिरहेको छ, कोभिड पनि बिबिचमा देखिरहेकै छ, डेङ्गु यहाँ देखेकै छ होइन, लगायत स्क्रब टाइफस हेर्नुहोस्, फेरि ज्वरो आउने, टाउको दुख्ने, यसलाई ककटेल प्रकोप भन्छु मैले। त्यही कारणले यति मिक्स छ कि
यी सबै कीटजन्य प्रकोप हुनु होइन,
कीटजन्य प्रकोप, अब हैजाकै कुरा नछोडौँ होइन, यसमा भनेको यति धेरै सरुवा रोगको एउटा एकदमै भनौँ न ककटेल प्रकोप चाहिँ अहिले देखिन्छ होइन, देखिरहेको छ। हामीले सबैलाई अब सकेसम्म नफैलियोस् भन्नलाई पनि अब धेरै मेहनत गर्नु परिरहेको अवस्था चाहिँ म देख्छु। लाइक यसमा पनि डेङ्गुमा पनि यदि के गरी अघि मैले भने जस्तो टिपिकल त्यो लक्षणहरू देख्यो भने तपाईँले परीक्षण गर्न सक्छ। आजकल चाहिँ परीक्षण चाहिँ प्राइभेटहरूमा पनि गर्छ भन्ने सुन्छु। एनिवे सरकारी अस्पतालमा लगभग सबै ठाउँमा छ। मलाई जहाँसम्म लाग्छ काठमाडौँ बाहिर पनि धेरै किटहरू पुगेको जस्तो लाग्छ, जसले गर्दाखेरि तपाईँले अघि सङ्ख्या भन्नुभयो भने किन धेरै बढेछ भन्नेमा एउटा मुख्य कारण त्यो पनि हुनसक्छ भन्ने मलाई लाग्छ। बिफोर यो अन्डर रिपोर्टेड थियो, त्यही कारण सङ्ख्या जोड्ने नै आएन। अब हरेक वर्ष हामीसँग अब यदि रिसोर्सेस छ भने त बढ्छ नि, र सँगसँगै लामखुट्टेको त अघि भने सङ्ख्या बढ्दै गयो, त्यसले टोक्दै गयो, डेङ्गीको चाहिँ बढ्दै गयो भन्ने कुराहरू आउँछ। टेस्ट गरेर
दुवै पाटो महत्त्वपूर्ण छ। अब यो सङ्क्रमण देखिसक्यो, डेङ्गु पुष्टि भइसक्यो भने नि डेङ्गुकै खास उपचार त छैन, यसको लक्षणका आधारमा उपचार गर्ने हो अथवा कसरी उपचार हुन्छ?
पक्कै पनि अब यहाँ लक्षणमै आधारित भएर यसको स्पेसिफिक यो मानेमा कि उपचार छैन भन्ने खोजे होइन कि स्पेसिफिक त्यसैको लागि ट्याब्लेट बनाएको चाहिँ छैन, यसरी बुझौँ। उपचार त नहुने होइन, तर लक्षणकै आधारमा तपाईँले जुन कुरा उठाउनु भयो लक्षणकै यो लक्षणमा आधारित उपचारै भन्छ। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो डेङ्गुको हकमा चाहिँ जब 2022 सालमा मैले एउटा मोडलको कुरा गर्थेँ, कोभिड मोडलमा जाउँ भन्ने कुरा थियो। किन भन्दाखेरि यो पनि धेरैजना मान्छे एकैचोटि बिरामी हुन्छ, सबैजना भर्नै गर्नुपर्छ भने जरुरी हुँदैन, घरमा बस्ने हो धेरै अधिकांश होइन, आराम गर्ने हो, सिटामोलहरू प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू त्यो बेला नै हामीले भन्ने गर्थ्यौँ, त्यो गर्न सकिन्छ। र यदि के गरे त्यहाँ चाहिँ अब वार्निङ साइनको कुराहरू आउँछ होइन। वार्निङ साइन भनेको चाहिँ हामीले सधैँ भन्ने गर्छौँ, एकदमै पेट असाध्यै दुख्यो, गिजाबाट नाकबाट दिशाबाट रगतहरू आयो, रक्तस्रावको कुरा आयो, पेट असाध्यै दुख्यो,
गम्भीर प्रकृतिका लक्षणहरू देखियो भने चाहिँ अस्पताल जाने।
ओह त्यसमा पनि होइन, गम्भीर पनि मैले भनेन। यहाँ तिनवटा कुरा चाहिँ हामीले घरमै बसेर पनि थाहा पाउन सक्छौँ। पहिला चाहिँ हामीले कोभिडमा के भन्थ्यो भन्दाखेरि अक्सिजनको सेचुरेसन हेरेर घट्यो भने दौडेर आउनु होइन, अथवा सास फेर्न गाह्रो पऱ्यो भने। यहाँनिर के आयो त सबै त अस्पतालमा भर्ना हुन सक्दैन, त्यो नभए तापनि ऊ घरमा बसेर एउटा डेङ्गुको चाहिँ वार्निङ साइन एउटा थाहा पाउनुहोस्, तारन्तार बान्ता हुने, असाध्यै पेट दुख्ने, आलस्य हुने र गिजा नाक अथवा अरू इन्टरनल एक्सटर्नल ब्लिडिङ भनौँ, दिशाबाट गएछ पिसाब रातो, यी कुराहरू चाहिँ रक्तस्रावका भयो। तपाईँ गएपछि अब त्यहाँ चेकमा के आउँछ त भने प्लाटिलेटको सङ्ख्या एकदमै घट्या हुन्छ, पेटमा या छातीमा पानी जमेको देखिन्छ होइन। यस्तो भयो भने then it's होइन कुनै पनि टाइममा एनी टाइम चाहिँ ऊ अब कडा डेङ्गुमा जान सक्ने सम्भावना रह्यो भनेर चिकित्सकले उहाँको परीक्षण गरिसकेपछि चाहिँ भर्ना गर्ने कि अथवा के गर्ने सुझाव दिनुहुन्छ उहाँ। यहाँनिर गएर चाहिँ एकदम क्रिटिकल टाइममा आउँछ है।
जस्तो अब उपचार गर्नको लागि नि डाक्टर साहब, नेपालमा पोखरा र काठमाडौँमा सरकारी अस्पताल, काठमाडौँमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल जहाँ तपाईँ कार्यरत हुनुहुन्छ, दुईवटा अस्पताल मात्रै छन् यसको विशेष अस्पताल। अब अस्पतालको सहुलियत छैन अथवा विशेष अस्पतालहरू छैनन्, यस्तो अवस्थामा उपचार सबै अस्पतालमा सम्भव हुन्छ?
म एउटा कुरा यहाँ अलिकति यसलाई अलिकति फरक तरिकाले म चिर्न खोजेँ त यो सोचलाई। डेङ्गुको उपचार कुनै पनि अस्पतालमा गर्न सकिन्छ। यसमा तपाईँहरू टेकु नै आउने या होइन सरुवा रोग अस्पतालमै जानुपर्छ भन्ने कहिले पनि नसोच्नु होला है त। जहाँ पनि उपचार हुन्छ, अघि भने जस्तै लक्षणमा आधारित हुन्छ होइन। अझ उस्तै पऱ्यो आइसियु पऱ्यो भने झन् ठुल्ठुलो जनरल हस्पिटलमा झन् त्यहाँ सेवा होइन भन्नुहोस् त्यो ठाउँहरू अझ ठुलो होला। त्यसले गर्दाखेरि चाहिँ कहिले पनि तपाईँहरू चाहिँ म त्यही नै जान्छु पनि उपचार हुनसक्छ।
स्थानीय स्तरको अस्पतालमै उपचार सम्भव छ।
अब त्यहाँ अलिकति कहिलेकाहीँ नसक्ने अवस्था भयो भने उहाँहरूले चाहिँ रिफर गर्न सक्नुहुन्छ, होइन भने चाहिँ जहाँ पनि तपाईँ जहाँ नजिक छ अस्पताल त्यहाँ गएर उपचार गर्नुहोस्।
हजुर, अब यो डेङ्गु सङ्क्रमणलाई रोक्नको लागि नि हामीले खोपहरूको उपाय त भनिहाल्यौँ होइन, तर अब सरकारी तहमा तपाईँ जहाँ काम गर्नुहुन्छ टेकु अस्पतालको छेउमै एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा छ। तपाईँहरूले सुझाव दिनुहुन्न यसका लागि महामारी सुरु भइसक्नुभन्दा अगाडि नै पूर्व तयारीका लागि कामहरू गरौँ, मच्छरहरूबाट बच्नका लागि जनचेतना जगाउँ अथवा यस्ता खालका खाल्डाखुल्डीहरू नियन्त्रण गर्नका लागि स्थानीय स्तरबाटै लाग्न पर्ने हुनसक्छ। त्यसको लागि केन्द्रीय अस्पतालबाट अथवा केन्द्रबाट पहल हुनुपर्छ। तपाईँहरूसँग सुझाव लिनुहुन्छ कि लिनुहुन्न? सरकारी कर्मचारीहरूले त्यो कार्यालय तपाईँहरूको सँगसँगै छ, उहाँहरूसँग तपाईँहरूको विषयमा सरसल्लाह हुँदैन?
होइन, मेरो चाहिँ बुझाइ अलिक फरक छ यो मानेमा कि उहाँहरू आफै यसै कामको लागि सम्भवतः आउटब्रेकहरू म्यानेजमेन्ट गर्नलाई नै स्थापित हो।
आफै पनि विज्ञ मान्छेहरू नै त्यहाँ सरुवा हुन्छ नि।
अनि उहाँहरूले 24 घन्टा भनौँ एक प्रकारले आफ्नो अफिस आवरमा कहाँ कहाँ रोगहरू देख्यो र त्यो ठाउँमा तुरन्त रेस्पोन्स गर्ने र आउटब्रेक नहुनको लागि चाहिँ उहाँहरूको आफ्नै पोलिसीहरू छ। हामी चाहिँ अस्पतालतिर बस्छौँ र अब मेरो चाहिँ अब विशेष चासो रोग किन फैलिन्छ, कहाँबाट फैलिन्छ, किन फैलिन्छ, कस्तो अवस्था सिर्जना हुन सक्ला, हामीले कसरी चाहिँ बिरामीलाई ट्याकल गर्ने, कस्तो अवस्थामा हामीले कसरी चाहिँ तयारी हुने भन्ने कुरा चाहिँ मेरो अलिकति व्यक्तिगत चासो छ है यहाँनिर चाहिँ। किनभने म अब विभिन्न आर्टिकलहरू पनि लेख्छु अनि म हरेक कुरा बाटोहरूमा हिँड्दाखेरि पनि मेरो चासो हुन्छ, कतै यहाँ पानी जमिरहेछ, कतै लामखुट्टेको लार्भा छ कि भइदियो भने मैले यही अब सोसियल मिडिया मार्फत आउट होइन यस्तो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। भनेको मतलब अब हामी अलि उपचारात्मक
जस्तो तपाईँको पाटो अध्ययन अनुसन्धान र उपचारको पाटो तपाईँहरूको भयो, तर जो नीतिगत तहमा हुनुहुन्छ, मैले तपाईँलाई खालि जोड्न मात्र खोजेको, नजिकै अस्पताल भन्नुको एउटा जोड्न मात्र खोजेको, नीतिगत तहमा काम गर्नेहरूले नि महामारी सुरु हुनुभन्दा अगाडि जसरी एउटा डेङ्गु मात्र होइन, अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो कीटजन्य प्रकोपहरू जस्तो हैजा पनि यो पटक काठमाडौँ सहित जिल्लाहरूमा देखियो होइन।
अरू किटजन्य प्रकोप, पानीजन्य रोग भनौँ, पानीजन्य, हावाजन्य, किटजन्य, यो तिनवटाकै ककटेल प्रकोप चाहिँ अहिले एकैपटक प्रसारण भएको छ।
अब यस्ता प्रकोपहरू नियन्त्रण गर्नका लागि नि नेपालमा आवश्यक पूर्व तयारीहरू गरिएको देखिनु भएको छ अथवा तपाईँलाई पर्याप्त लाग्छ?
म चाहिँ पर्याप्त छैन। मैले त यो धेरै अगाडिदेखि भन्दै आएको छु पर्याप्त। इभन यो डेङ्गुकै कुरा पनि मैले सुरुमै भने पर्याप्त त छँदै छैन। हामी धेरै 2-3 महिना अगाडिबाट सुरु गर्नुपर्ने बल्ल कता कता न्युजमा देखिन सुरु भएको छ भन्ने मैले भनेँ नि त यो कुरा। मैले सधैँ के भन्छु भन्दाखेरि वर्षको चाहिँ एउटा क्यालेन्डर जस्तो बनाएर अब जाडो महिना लाग्यो कुन चाहिँ खालको डिजिज देखिन्छ, भाइरल डिजिजहरू देख्ला, त्यसपछि अब गर्मी महिना सुरु भयो होइन, यो कुन रोगहरू चाहिँ देखिन्छ, अनि त्यस्तै गरेर चाहिँ किटजन्य रोग चाहिँ अब कति बेला सुरु हुन्छ, त्यसपछि गएर चाहिँ अब त्यो जुन मनसुनी भनौँ, किन मनसुनी डिजिज त हो नि धेरै जसो होइन, कहिलेकाहीँ अब पेन्डेमिक आउला अथवा त्यो त अब अन्तर्राष्ट्रिय रोगहरू भयो, त्यो बेला छुट्टै एलर्टनेसको छुट्टै छ होइन कामहरू। तर जुन नेपालमा देखिँदै आएको त थाहा छ नि त, त्यसले गर्दा त्यसलाई चाहिँ हामीले पहिल्यै एउटा प्लानिङ के त्यो केलाई टाइम टेबल जस्तो जे भनौँ, ल यो बेलामा चाहिँ हामी यो तरिकाले तयार हुने, यो बेलामा हामीले हुनै नदिनुको लागि के के छ उपाय भनेर लिने भनेर चाहिँ सम्भवतः सुझावहरू लिँदाखेरि अब पब्लिक हेल्थका धेरै अब हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सरसल्लाह लिएर पनि गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अब मेरो चाहिँ अलिकति एक प्रकार एडभान्टेज भनौँ जे भनौँ, म चाहिँ बिरामीसँग प्रत्यक्ष कुरा गर्छु, प्रत्यक्ष नै कुरा हुन्छ, यस्तै 101 हुन्छ। त्यसपछि कहाँ जानुभएको थियो, तपाईँको घर वरिपरि कस्तो छ होइन, के छ, अब यो त मै आफै एउटा स्वयं मैले बुढो बिरामीसँग अलिकति केही उहाँको कुराहरू सुन्न चाहन्छु होइन, यसलाई एक प्रकारको काउन्सिलिङ टाइपले भनौँ न, बिरामीको उहाँको उपचारको कुरा पनि भयो र सँगसँगै कहाँबाट किन कसरी घरमा को के को भन्ने कुराहरू पनि केही छोटकरीमा चाहिँ मैले टाइम लिन्छु, जसले गर्दाखेरि म ग्राउन्ड जिरोमा बस्दै गर्दा यस्तो कुराहरू चाहिँ थुप्रो मलाई थाहा हुन्छ र हरेक कुराको म नोट गरिरहेको पनि हुन्छु। ए यस्तो रहेछ, यति वर्षको घर यहाँ उहाँ पुगेर आएर रहेछ होइन, अनि यो यो सिम्टम देखाएर रहेछ, मैले सोध्छु उनीहरूलाई के घरमा के कस्तो अवस्था छ, यी सबै कुराहरूको चाहिँ मैले लिने भएको हुनाले चाहिँ मेरो एडभान्टेज भनौँ। अब पेपर वर्क गर्नेहरूलाई त थाहा हुँदैन, सायद कसैले डाटा पठायो भने होला होइन, ए यस्तो रहेछ भन्ने कुरा। म त स्वयं इभन हैजाको बिरामीसँग म स्वयं कुरा गरेको छु होइन।
डाक्टर साहब, यो छ नि अब डेङ्गु सङ्क्रमितहरू नि अरूलाई आफूलाई टोक्ने लामखुट्टेले अरूलाई नटोकोस् भन्नको लागि कसरी आइसोलेसनमा रहने, घरमै उपचार गर्दाखेरि कसरी सजग हुने?
अब घरमा त यस्तो छ, अब म चाहिँ के भन्छु भन्दाखेरि दुई प्रकारले हेर्छु है। एउटा चाहिँ लामखुट्टे बिना सङ्क्रमित डेङ्गी, अनि ए भन्ने मान्छे सङ्क्रमित, पहिले सङ्क्रमित तर लामखुट्टे सङ्क्रमित छैन, उसले टोक्यो, उसले टोक्ने बित्तिकै टोक्दै जाँदाखेरि सर्ने होइन, एकदम बुझौँ यहाँ। त्यो नयाँ जो सङ्क्रमित नभएको लामखुट्टे आएर त्यो सङ्क्रमित भएको मान्छेलाई टोक्यो भने उसलाई पनि केही दिन होइन टाइम लाग्छ उसको शरीरमा त्यो उसले फेरि अरूलाई मतलब सार्नलाई, त्यसपछि बल्ल सार्दै जान्छ। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा
जस्तो यदि जातको पोथी लामखुट्टेले टोके मात्र सर्ने हो नि होइन,
त्यो त हो, किन भन्दा उसलाई त अब उसको आवश्यकता हो नि त त्यहाँ। अब मेल त अब बाहिर बोट बिरुवाकै रस खान्छ भन्ने नै छ, त्यो हामीलाई मतलब भएन। तर पहिल्यै इन्फेक्टेड नभएको हो भने तुरुन्तै धेरैलाई सर्दैन। त्यही कारणले के हुन्थ्यो थाहा छ, मैले 2022 सालमा सोध्ने बेलामा आमाले छोरीलाई लिएर आउँछ उपचारको लागि, अनि त्यही छोरीले चाहिँ 3-4 हप्तापछि फेरि आमालाई लिएर आउँछ। त्यो किन भयो भन्दाखेरि त्यो लामखुट्टे पहिलो पटक उसलाई टोकेर सङ्क्रमित भएको हो। त्यसपछि त्यो लामखुट्टेको शरीरमा त्यो भाइरस भनौँ न एक प्रकारले वृद्धि विकास भएर त्यसले फेरि अरूलाई टोक्दै गएपछि अर्को कुरा चाहिँ ऊ पनि बिरामी भयो, 2-3 दिन भएर ऊ बिरामी भयो, 2-3 दिनमा ऊ बिरामी भयो। यसरी आएको परिवार के हुन्छ भने त्यो लामखुट्टे बाहिरबाट आएको नि अलरेडी इन्फेक्टेड, यस अलरेडी इन्फेक्टेड।
एउटै लामखुट्टेले टोकेर सबैलाई टोक्छ।
त्यसले गर्दा टोक्दै टोक्दै गर्दा 4-5 जना बिरामी भयो। अलिकति लक्षण चाहिँ कतिको 2 दिनमा 3 दिनमा, हामीले अघि भनिहाल्यो 4देखि लगभग औसतमा 10 दिनको हाराहारीमा अथवा 2 हप्तै धेरै लम्बे पनि होइन, त्यसरी चाहिँ तलमाथि हुन्छ। तर 3-4 हप्ताको फरकमा आइदियो भने चाहिँ त्यो भित्र छिरेको लामखुट्टे पहिला फ्री, भाइरस फ्री, त्यो घरमा 2 जना छ भने एकजना सङ्क्रमित भएर कतैबाट आएको छ भने उसलाई टोक्ने भयो, अनि त्यो लामखुट्टे घुमिर मारेन भने चाहिँ त्यसले कुनै समयमा फेरि त्यसलाई टोकेर अनि त्यसपछि अलिकति ग्याप के 3-4 हप्ताको ग्याप, एउटा चाहिँ 3-4 दिन 3-4 दिनको ग्याप अथवा लम्बे चाहिँ 1-2 हप्ताको ग्यापै भनौँ न होइन, अर्को चाहिँ 3-4 हप्ताको ग्याप, अलिक लामो र छोटो ग्याप हुन्छ क्या त्यहाँ, अनि त्यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि जुन बेलामा सन् 2022मा अब धेरै मान्छे परिवारै त्यो सङ्क्रमित, त्यो बेलामा चाहिँ मैले घर घरमा डेङ्गी पुग्यो भनेर मैले भनेको पनि छु होइन। त्यो चाहिँ किन भयो भन्दा अलमोस्ट यो लामखुट्टेहरू त पुरै इन्फेक्टेड भएको अवस्थामा।
जस्तो कुनै पनि डेङ्गु सङ्क्रमित व्यक्ति अरूलाई नसरोस् भन्नको लागि आइसोलेसनमा बस्नु पर्यो अथवा झुल टाँगेर बस्नु पर्यो, झुल टाँगेरै सुत्नु पर्यो होइन,
किन भन्दाखेरि अघि भने जस्तै सुरुको लामखुट्टे हो भने उसलाई टोक्ने बित्तिकै अब त्योबाट नटोक्नुहोस् भन्नको लागि चाहिँ त्यो बिरामीलाई नै पहिला हामीले बचाउनु पऱ्यो नि त। जस्तो हामीले हस्पिटलमा पनि डेङ्गु फैलेको बेला त बिरामीलाई झोलभित्र राख्छौँ नि, ताकि ऊबाट टोकेर अर्कोलाई नसरोस् भने हो। त्यो उपाय चाहिँ अप्नाउनु पर्छ भने। तर व्यावहारिक रूपमा अथवा हाम्रो समुदायमा चाहिँ त्यो खालको अलिकति जनचेतना छैन भनौँ।
गरेको पाइँदैन। अर्को कुरा, कतिपय अब लक्षण देखिएका बिरामीले त मलाई डेङ्गु भयो भनेर आइसोलेसनमा बस्लान् होइन, कतिपयलाई त लक्षणै देखिँदैन डेङ्गु सङ्क्रमितहरूलाई भनिन्छ नि, त्यस्तो त झन् खतरनाक भयो नि होइन,
त्यो चाहिँ गाह्रो, त्यो चाहिँ झन् गाह्रो, त्यो चाहिँ एक प्रकार सुसुप्त रूपमा चाहिँ उसले फैलाउनलाई मद्दत गरेर आउँछ, त्यो चाहिँ एकदम गाह्रो छ। त्यही कारणले यो एकदमै कम्प्लेक्स भएको हुना, चुनौतीपूर्ण भएको हुनाले नै सकेसम्म लामखुट्टेको लार्भालाई नै हामीले नष्ट एकदमै नम्बर 1 प्रायोरिटी दिनुपर्छ भन्ने कारण थियो।
चुनौतीपूर्ण पनि छ होइन।
अरू उपाय छ, मैले भनिहालेँ, यो लगाऊ, त्यो यो पुरा शरीर ढाक्ने लुगा लगाऊ, त्यो हाम्रो उपायहरू त छ, नभएको होइन। तर तपाईँ हामी कतिको कटिबद्ध छौँ?
सबभन्दा पहिला डेङ्गुको स्रोतलाई नष्ट गर्नु पर्यो अथवा स्रोत नै विकास हुन दिनु भएन।
यस, म यति धेरै वर्षौँ मैले सोचेँ, धेरै देश थाकिसकेका छ होइन यसलाई उयो गर्नलाई, तर अन्तमा गएर चाहिँ मैले के सोचेँ भन्दा होइन, यदि केही गरी हामीले लामखुट्टेको लार्भालाई हामीले नष्ट गरेर, let's say एउटा एरियामा मैले लामखुट्टेको लार्भालाई नष्ट गर्नलाई चाहिँ 80% म सक्सेस भएँ भने त्यो एरियामा चाहिँ 80% डेङ्गु नियन्त्रण भयो भनेर बुझ्नुहोस् भनेर मैले सधैँ त्यो प्रोफेसनल जहिले पनि कुरा गर्छु। तर यति भन्दैमा त अब खत्तम हुने होइन। कसरी भन्दाखेरि चाहिँ सन् 2019 को मेरो अहिले पनि अनुभव छ। त्यो बेलामा यो भनौँ नयाँ बजारतिर न्यु रोडतिर भयङ्कर डेङ्गु फैलिरहेको थियो। अनि उहाँ चाहिँ भक्तपुरबाट काम गर्न आउने, भक्तपुर एरियामा त्यो बेलामा खासै त्यस्तो डेङ्गु चाहिँ देखेको अवस्था थिएन त्यो बेलामा है। उहाँ काम गर्न आउने, उहाँ चाहिँ सङ्क्रमित भएर आइपुग्यो हेर्नुहोस्। अब उतातिर त छैन हेर्नुहोस्। मैले सोधेँ परिवार छिमेकीहरूमा छ भन्दा खास त्यस्तो त्यहाँ कतै कोही बिरामी भएको छैन। तर हामीलाई के थाहा थियो त यो एरियामा यो सेन्टर भनौँ न लगायत स्वयम्भूदेखि लिएर यो नयाँ बजार खुसीको क्षेत्र हो, पहिला एकदमै सबैभन्दा एकदमै धेरै प्रभावित भएको सन् 2019 को कुरा गर्दैछु मैले, कोभिडभन्दा ठ्याक्क अगाडिको कुरा है। त्यो कारणले गर्दाखेरि हामी ओभरअल काम गर्नुपर्छ सबै मिलेर होइन। त्यो ठाउँको लागि त तिमी सुरक्षित बनाउँछौ। मैले मेरो घर वरिपरि त म सुरक्षित बनाउँछु, त म कहाँ जान्छु त दिउँसो कहाँ जान्छु
आफ्नो घर वरिपरि आफूले गर्नु पर्यो, स्थानीय स्तरमा आफैले गर्नु पर्यो।
म कहाँ जान्छु दिउँसो? कार्यालयमा जान्छु। त्यही कारणले मैले जहिले पनि भनेको रहेछु, कार्यालयमा सबैजना मिलेर हप्तामा एकचोटि 1 घन्टा 45 मिनट, I don't know कति समय लाग्छ, हामी किन त्यसमा नलाग्ने? किनभने दिउँसो त टोकाइ खानु त हामीलाई यहीँ छ, ऊ पनि अफिसमै बस्छ हेर्नुहोस् होइन। त्यो कारणले गर्दा घर मात्र सोच नबनाऊ, अफिस कार्यालय पनि हामीले लक्षित गरेर लार्भाहरू नष्ट गर्नेतिर पनि लागौँ। यसमा चाहिँ तपाईँ हामी जागरुक भएर कसैले गर्दैला भन्यो भने चाहिँ फेरि पनि टोकाइ हामीले नै खाने हो। जति धेरै टोक्दै जान्छ उति नै डेङ्गुको सङ्क्रमणको सङ्ख्या बढ्दै जाने हो। जति धेरै सङ्क्रमितको सङ्ख्या बढ्छ अनि कडा लक डेङ्गु भएको त्यहीबाट त्यो प्रोपोर्सनली बढ्दै जान्छ। अनि सङ्ख्यागत रूपमा तपाईँले अहिले 88 लेट चाहिँ मैले भनिहालेँ, 88 प्लस एराउन्ड त्यो देखेको तथ्याङ्क देखिन्छ भने अर्को वर्ष 100 ओभर होला, 200 होला होइन, त्यो त नराम्रो भयो नि त। त्यही कारणले गर्दाखेरि हामीले अहिले नै, अहिले नफैले पनि हामीले गरौँ क्या, गरौँ, बानी त बसालौँ कमसेकम, सधैँ होइन सचेत हुन गरिरहौँ काम, नहोस् कि होस् कि होइन, ल त्यो उता तनहुँ या अरू ठाउँमा फैलाएको छ अरे हामीलाई के मतलब भन्ने नबसौँ।
डेङ्गुबाट बच्न आफै सचेत हुनु पर्यो होइन?
आज हामीले काम गऱ्यो भने न अर्को वर्ष नै हामीलाई फेरि ए यसरी गर्ने हो भन्ने कुरा आउँछ, ल हामी गरौँ भन्ने कुरा आउँछ। अनि न कुनै पनि समय आउने बित्तिकै हामीले यो सबै डेङ्गुको सङ्ख्यालाई होइन घटाउनलाई अथवा प्रकोपलाई चाहिँ त्यो थप द्रुत गतिमा फैलिनबाट रोक्न सक्छौँ। अब त्यो चाहिँ एउटा मिसिङ देख्छु मैले। सो हामी सँगै काम गरौँ। मैले फेरि पनि भने मास क्याजुअलिटी विदाउट इन्जरिज, अब यो फिजिकल इन्जरी होइन, देख्दाखेरि कतै चोटपटक देखिँदैन, तर यति पीडा र यति त्यो अवस्था सिर्जना गरेको मैले देखेको छु, त्यसलाई चाहिँ व्यवस्था नगरौँ भन्ने चाहिँ मेरो सबैलाई आग्रह हो।
हुन्छ डाक्टर साहब, तपाईँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। एपी टक टाइममा आजका लागि समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।